टिममा?
हाम्रो फर्स्ट टिम हो, हाम्रो ए टिम छ।
ए टिममा।
हजुर।
अनि बीमा चाहिँ कसको छ?
बीमा हाम्रो विराज भाइहरू, अरविन्द भाइहरूको टिम छ।
सीमा चाहिँ?
सीमा हाम्रो दिनेश दाईहरूको कुरा छ, दिनेश दाई, टिका दाईहरूको कुरा छ।
ए उनीहरू पनि सबै खेल्ने भनेपछि इन्टरटेनमेन्ट पनि राम्रो हुने रहेछ।
हजुर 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 हजुर।
यो ग्राउन्ड बनाइसकेपछि कतिको सुविधा भएको छ?
यहाँ धेरै सुविधा छ, घर छेउमै चौरी भएको कारणले अरू घुम्न आउनेलाई पनि सहयोग धेरै पुगेको छ। डाँडा भएर सबैको आँखा पनि पर्छ, नजर पनि पर्छ, सबैले राम्रो भनेर भाइ पनि भनिरहेको छ अहिलेसम्म।
ए जस यहाँ सबै कुरो सुविधा भयो, बाटो भयो, त्यसले गर्दाखेरि पनि सजिलो भयो।
हजुर हजुर, सजिलो, धेरै सजिलो भयो। पर अब कुनामा अब कहिले चौरी नदेख्ने, यहाँ भए सबैले पनि यसो हेरेर पनि मनोरञ्जन गर्छ, राम्रो चौरी भनेर सबैले हौसला दिन्छ भनौँ न।
ए हजुर। अब यसलाई झन् राम्रो बनाउनु चाहिँ के गर्नुपर्छ होला?
अब राम्रो गर्नु चाहिँ यहाँ के गर्नुपर्छ भने यतिको ठिकै हो। यहाँनिर अब बेस बसाएर चाहिँ हामीले यहाँ अलिकति माटो।
दर्शकहरू, आज हामी दानाबारी वार्ड स्तरीय गेममा आइपुगेका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ दानाबारी युवा क्लबका भाइहरूले आजका कार्यक्रम सेट गरेका छ र हाम्रो गेम सुरु हुनुलाई अझै निकै बेर भएको हुनाले हामी आयोजकसँग कुरा गर्दैछौँ। आयोजक टिममा हुनुहुन्छ हाम्रो विजय भान्जा।
होइन होइन,
कार्यक्रममा स्वागत छ भान्जा, नमस्कार।
नमस्ते नमस्ते।
आजको यो सरस्वती पूजाका दिन तपाईँहरूले आयोजक गरेर वडा नम्बर 4 को वार्ड स्तरीय भलिबल प्रतियोगिता गरिराख्नु भएको छ। यो तपाईँहरूले सालै पछि गर्दै आउनु भएको छ कि यसै सालदेखि चाहिँ सुरु गर्नुभयो?
हजुर, यसपालिबाट चाहिँ यो हामीले स्टार्टिङ सुरु गरेको हो। अब हामीले सालै पछि खेलाउँछौँ होला भन्ने लागिरहेको छ। अब यसपालि अब के हुन्छ, अब एकदम राम्रो।
होला होइन, खेलाउनु पर्यो, धरान 4 युवा क्लब।
हजुर, धरान 4 युवा क्लब दानाबारी।
दानाबारीदेखि तपाईँहरूले गर्दै हुनुहुन्छ। यसमा कति टिम समावेश छ भान्जा?
यहाँ अहिले हाम्रो 13-14 टिम हुन्छ हौ, 13-14वटा।
14 टिम।
हजुर, त्यतिवटा चाहिँ हामीले यहाँ सबैजना अहिले यो हाम्रो चौरमा चाहिँ उपस्थित हुनुभएको छ सबैजना खेलाडीहरू। अब
यो तपाईँहरूको जुन खेलाइराख्नु भएको छ, तपाईँहरूलाई यो सौजन्य चाहिँ वाडाले गरे हो कि तपाईँहरूले आफै व्यक्तिगत गर्नुभएको कि अरू कसैले तपाईँहरूलाई सहयोग गरेको छ?
यो हजुर, हामीलाई धेरै चाहिँ व्यक्तिले गर्नुभएको छ, व्यक्तिले धेरै गर्नुभएको छ। अब वडालाई पनि अब हामीले जस थोरै भए पनि सहयोग आश गरेको छौँ, ल गर्छौँ भनेको छ वडाले। अब अरू चाहिँ सबै हामीलाई व्यक्तिहरूले एकदम सहयोग गर्नुभएको छ, एकदम सफा मनहरूले।
ए भनेपछि तपाईँहरूलाई अहिलेसम्म वाडाले चाहिँ गरेको छैन।
छैन हजुर, दिन्छौँ, गर्छौँ चाहिँ त्यही गेममा जहिले पनि तपाईँको त्यस्तै हुन्छ। अब गर्ने चाहिँ भन्नुहुन्छ, अब गर्नु चाहिँ हुन्छ।
अतिथि प्रमुख अतिथि त वाडादेखि आउने होला नि?
हजुर, वडादेखि आउँदै हुनुहुन्छ, राजन चामलिङ आउँदै हुनुहुन्छ वडा सदस्य।
ए हजुर। यो तपाईँहरूको जुन 12-14 टिम भन्नुभयो, टिमको शुक्ला चाहिँ कति लिने गर्नुभएको छ?
टिम दर्ता त हामीले यसपालि निकै सहज सजिलो बनाएको छौँ हामीले खेलाडीहरूलाई। यसपालि टिम दर्ता भनेको हाम्रो 500 मात्रै हो।
500 मात्रै?
हजुर, 500मा तपाईँले अब यहाँनिर हामीले खसी पनि, खसी क्याम्प हो यो। अब खसी पनि एकदम राम्रो छ, हेर्नु लायकको
ए सेकेन्डलाई चाहिँ के छ नि?
बोका छ।
थर्डलाई?
हजुर, थर्डलाई दुईवटा भाले छ, भाले सुद्धा अब हामीले खोङ्गी पनि राखिदिएको छौँ।
ए बोका कति किलो जस्तोको होला?
बोका चाहिँ हाम्रो त्यही 10-12 किलोको होला।
10-12 किलोको।
हजुर, सबै राम्रो छ यसपालि हाम्रो।
अझ 4 नम्बर वार्डभित्रको 12-14 टिम भन्नुभयो, 4 नम्बर वार्डभित्र 12-14 टिम पुग्छ त भलिबल खेलाडीहरू?
छ, 4 12, 13, 14 टिम छ, किनकि अब हर्दैबाटै 3 टिम आउँदैछ। अनि हजुर, अनि उयो सुमनटारबाट 2 टिम, टेलिमपुरबाट 2 टिम, अनि हाम्रो यहाँ दुई तिन टिम छ।
3 टिम? ए भनेपछि नि
अनि त्यसै कारण अब कालीमाटी, भर्लिनी सबै आएर धेरै छ नि अहिले यहाँ खेलप्रेमीहरू भनेको भलिबल अब रास्ताको खेल हो, अहिले सबैजनाले रुचि राख्छन्। अब त्यही भएर
अहिले तपाईँहरूले वार्ड स्तरीय भनिराख्दाखेरि कुनै कुनै टिममा त बाहिरीको पनि मिसेर आउँदो हो नि?
आउँदैन। यो त हामीले एकदम तपाईँको डकुमेन्ट सो गरेर मात्रै हामीले खेलाउने गरेको छौँ।
ए डकुमेन्ट नै सहयोग गर्नुपर्ने भनेपछि ए बाहिरीको आयो भने खेल्न नपाउने?
हजुर, सो हजुर, धरान 4 भित्रको हुनै पर्यो, बाहिरीको पाउँदैन। यो चाहिँ अब हामीले उहाँहरूलाई अनुरोध पनि गर्छौँ है, पाउँदैन पनि।
ए त्यस्तो भनेपछि वार्डको मात्रै भनेपछि धरान तपाईँको चाहिँ नि काठेपुलदेखि यताको आउनु पायो।
हजुर, वार्डको मात्रै हो। हजुर, धरान 4 भरिको जोसुकै आए पनि पायो, त्योभन्दा बाहिरको चाहिँ पाएन।
पायो।
पाएन।
अनि खसी हाम्रो खसी 35 किलो जतिको होला।
खसी चाहिँ कति किलो जस्तोको छ तपाईँहरूको? 35 किलोको त ठुलो हो त खसी त नि।
हजुर, ठुलो छ खसी, 35 किलो 30 किलो।
भनेपछि यो फाइनलमा चाहिँ रमाइलो हुने रहेछ।
हजुर, 30-35 किलो छ, ठुलै छ खसी तपाईँको, एकदम गटिलो खसी छ। बोका पनि राम्रै राखेको छौँ, अब भाले पनि एकदम राम्रो, सबैलाई चित्त बुझ्ने गरी सबै कुरा हामीले गरिदिएको छौँ। अब इन्ट्री फीहरू सबै एकदम सजिलो, एकदम सस्तो शुल्क छ हाम्रो इन्ट्री फी। टिम दर्ता गरेको 500।
अब यो ठ्याक्कै सालमा खेलाउँदा अरू बेला पनि खेलाउनु मिल्थ्यो होला, तपाईँहरूले यो सरस्वती पूजाकै दिन चाहिँ गराउनु भयो, यो चाहिँ विशेष के छुट्टी हुने भएर गराउनु भयो?
हजुर, यो छुट्टी अनि एउटा जस अवसर हुनु पऱ्यो नि त, यसो सबैजनालाई छुट्टी मिल्नु पऱ्यो। अहिले पनि अब त्यही बिजी भएको छ खेलाडीहरू सबैजना, अनि यो सरस्वती पूजाको अवसरमा चाहिँ सबैजनाको अब बिदा हुन्छ, त्यस कारणले गर्दा सबै खेलाडीहरू सहभागी हुन्छ भनेर चाहिँ यो सरस्वती पूजामा हामीले राखेको।
ए आयोजक तपाईँहरूले गर्नुभयो, वाडासँग सहकार्य गर्नुभयो, केही साथीहरूले तपाईँहरूलाई डोनेट गरे।
हजुर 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 हजुर, डोनेटबाट धेरै सहयोग हामीलाई आइरहेछ, उहाँहरूलाई यही तपाईँको च्यानलबाट धन्यवाद दिन चाहन्छु। एकदम सहयोग गरेर हामीलाई हेल्पफुल सहयोग, एकदम धेरै सहयोग आएको छ।
ए भनेपछि अब यसरी नै हामीले विकास गर्नुको निम्ति पनि केही गऱ्यौँ भने गर्न सकिन्छ भन्ने कुरो चाहिँ यसरी पनि बुझ्नु पर्यो।
हजुर, सकिन्छ मजाले।
अब युवा जाग्नुपर्छ, युवा जागेकाले गर्दाखेरि चाहिँ केही हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई यो कल्पनासम्म चाहिँ जाग्न थाले।
हजुर हजुर हजुर, गरे हुन्छ जे पनि, दुःख चाहिँ छँदैछ है, त्यही अब दुःखसँग हार खानु भएन। अब
अब तपाईँहरूले अहिले ठ्याक्कै यो सरस्वती पूजामा यहाँ राख्नुभयो, अब शिव जत्तामा चाहिँ यसपालिको शिवधुनीमा चाहिँ शिव जत्तामै होला क्या होइन?
हजुर, शिव जत्तामा अब हुँदैछ शिवरात्रिको बेला।
त्यो पनि आइसक्यो अब
हजुर, आइसक्यो, त्यो पनि पत्र आइसकेको छ त्यहाँबाट, त्यहाँ पनि गेम छ, वडा स्तरीय गेम हो।
वार्ड स्तरीय गेम।
हजुर,
त्यहाँ त पोहोर त वार्ड स्तरीय भनेर धेरै बाहिरीका मान्छे हालेको देखियो नि, यसपालि पनि त्यस्तै हुन्छ?
ओपन होइन, त्यहाँ त त्यति बेला शिवझट्टाको चाहिँ वडा स्तरीय होइन, त्यति बेला ओपन गेम हो, जो कोही पनि आएर खेल्न पाउनुहुन्थ्यो, ओपन गेम हो।
ए
त्यति बेला चाहिँ अब हामीले पनि सहभागी गरेको थियौँ शिवझट्टामा।
भनेपछि यसपालि चाहिँ त्यस्तो हुँदैन, वार्ड स्तरीय खेलाउने भनेपछि वार्डमै रह्यो नि त।
हजुर, वडा स्तरीय खेलाउने यसपालि शिवरात्रि त्यो कुरा चाहिँ। हजुर हजुर, त्यो हजुर हजुर
अब जस्तो पोहोरको साल भयो बाहिरी लगे यति राशिहरू वार्डको नाम मात्रै भयो, अबदेखि चाहिँ वार्डमै गराउने भएपछि त वार्डको नाम पनि भयो, वार्डले नै युज गर्ने पनि भयो नि।
हजुर हजुर, यसपालि हजुर हजुर, यसपालिबाट तपाईँको वार्डै गेम खेलाउने, टोल स्तरीय, टोलमै पैसा बस्यो।
ए ल, हामी कुराकानी अहिले गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हामी दैनिक खेलका खेलप्रेमी साथीहरूसँग छौँ। अहिले भर्खरै हामी फ्रेममा छ मन कुमार भाइ। आजको खेल निकै ढिलो भइराखेको छ नि भाइ।
आज हाम्रो कालीमाथीको अलिकति समस्या पऱ्यो, त्यहाँ एउटा सानो कार्यक्रम रहेछ कालीमाथीमा पनि, अनि त्यसैले त्यहाँ चाहिँ अलिकति त्यो कार्यक्रम सक्नु हुनाले चाहिँ अलिक लेट भएको जानकारी गराउँदछु। अब सुरु हुन्छ बिस्तारै खेल अब।
समय तालिका त 11 बजी भनेको थियो नि।
अनि त्यही अब कारणवश अब त्यसो समस्या परेर त्यहाँ एउटा बिहे के के छ अरे, त्यही भएर अलिक ढिलो भएर चाहिँ एकछिन पछितिर गेम सुरु हुन्छ भन्ने, अझ लेट भयो भन्ने भनाइहरू छ।
ए आज दानाबारीको कति टिम छ?
दानाबारीको आज हाम्रो सी टिमसम्म छ हौ।
तिन टिम।
हजुर, तिन टिम छ।
ए तिन टिम, तिन टिमले खेल्ने दानाबारीको भनेपछि थुप्रै रहेछ युवाहरू।
हजुर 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 हजुर, दानाबारीमा तिन टिम हो। एबिसी गरेर विजयपुरको रामदाईहरूसँग एक टिम चार टिम छ, त्योसँग चार टिमै हुन्छ। दानाबारीमा त सी तिन टिम भइहाल्यो।
दानाबारी मात्रै तिन टिम?
दानाबारीमा तिन टिम भयो।
तिन टिम,
लगभग करिब करिब यहाँनिर 12देखि 13 टिमसम्म हुन सक्ने चान्सहरू छ, धेरै छ, 13 टिमसम्म हुन्छ होला।
ए 13 टिमसम्म हुन्छ।
हर्दे माथिल्लो हर्दे र तल्लो हर्दे तिन टिम, सुमान्तार दुई टिम, त्यसै गरी धारे तेलेमपुर भयो भने तेलेमपुर दुई टिम, धारे एक टिम, कालीमाथि भोर्लेनी, अनि त्यसै गरी
हजुर। ए भनेपछि यो म्याच त भोलि पनि अबेलासम्म हुने भयो। अहिलेसम्म गेम सुरु भएको छैन। 12-13 टिमले चाहिँ फाइनलमा पुगेर भोलि फाइनल मात्रै खेलेको भए छिटो हुन्थ्यो। भनेपछि भोलि पनि निकै टाइम लाग्ने रहेछ।
आज करिब कति आज जति सक्छ होला। राति पनि खेल्ने हाम्रो कुराहरू भइरहेछ, किनकि बत्ती हामीले हिजो लाइट जोडेको छौँ, बत्तीले काम गर्छ।
ए रातिसम्म।
हजुर, राति त्यही 7-8 बजीसम्म गेम हुन्छ होला, बत्तीले काम गर्छ हाम्रो, बत्तीले राम्रोसँग काम गर्छ।
ए
यहाँ हाम्रो सहयोग गर्ने दादाहरूले दिनुभएको बत्ती हालेको छौँ, त्यसैले बत्तीले काम गर्छ भन्ने हाम्रो पूर्ण विश्वास छ।
ए बत्ती भयो भने चाहिँ रातिसम्म खेलाएर पनि गेम चाहिँ बेलामै सक्ने।
भोलि चाहिँ भोलिसम्म चाहिँ हाम्रो कुरा चाहिँ गेमको चाहिँ सक्ने कुरा छ भनौँ न।
ए त्यसो भने जो छिटै सकिने रहेछ।
हजुर,
र अब गेम सुरु भइसक्दाखेरि तपाईँहरूको चाहिँ फर्स्ट टिम हो कि सेकेन्ड टिममा हो?
हाम्रो फर्स्ट टिम हो, हाम्रो ए टिम छ।
ए टिममा।
हजुर, बीमा हाम्रो विराज भाइहरू, अरविन्द भाइहरूको टिम छ भनौँ न।
अनि बीमा चाहिँ कसको छ? सीमा चाहिँ
सीमा हाम्रो दिनेश दाईहरूको कुरा छ, दिनेश दाई, टिका दाईहरूको कुरा छ।
ए उनीहरू पनि सबै खेल्ने भनेपछि इन्टरटेनमेन्ट पनि राम्रो हुने रहेछ।
हजुर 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 हजुर।
यो ग्राउन्ड बनाइसकेपछि कतिको सुविधा भएको छ?
यहाँ धेरै सुविधा छ, घर छेउमै चौरी भएको कारणले अरू घुम्न आउनेलाई पनि सहयोग धेरै पुगेको छ। डाँडा भएर सबैको आँखा पनि पर्छ, नजर पनि पर्छ, सबैले राम्रो भनेर भाइ पनि भनिरहेको छ अहिलेसम्म।
ए जस यहाँ सबै कुरो सुविधा भयो, बाटो भयो, त्यसले गर्दाखेरि पनि सजिलो भयो।
हजुर हजुर, सजिलो, धेरै सजिलो भयो। पर अब कुनामा अब कहिले चौरी नदेख्ने, यहाँ भए सबैले पनि यसो हेरेर पनि मनोरञ्जन गर्छ, राम्रो चौरी भनेर सबैले हौसला दिन्छ भनौँ न।
ए हजुर। अब यसलाई झन् राम्रो बनाउनु चाहिँ के गर्नुपर्छ होला?
अब राम्रो गर्नु चाहिँ यहाँ के गर्नुपर्छ भने यतिको ठिकै हो। यहाँनिर अब बेस बसाएर चाहिँ हामीले यहाँ अलिकति माटो साटो पेलेर जमिनलाई अलिक ठाउँमा लेभलमा लियो भने चाहिँ धेरै राम्रै नै हुन्छ भनौँ न। त्यसको लागि चाहिँ हामीलाई एकदम आर्थिकै कमी छ भनौँ न, पैसाकै रूपान्तरकै कमी छ भनौँ न।
जस यत्रो युवाले गर्नु चाह्यो भने त हुन्छ होला नि त।
हजुर, यो हाम्रो सबै हाम्रो गाउँको श्रमदान नै पलमै भएको छ। यो आजको क्याम्प चाहिँ विशेष गरी हाम्रो साथीभाइहरूले बाहिर परदेश देश परदेशमा हुनेले थोरै धेरै थोरै सहयोग गरेर हामीले आज यहाँसम्म गेम अगाडि पुऱ्याउन सफल भएको छौँ भनौँ न।
ए ल, यसपालि खसी कप सेकेन्डलाई बोका र थर्डलाई भाले।
हजुर हजुर, भाले त्यसपछि सँगसँगै भाले छ हाम्रो सेकेन्डलाई, ए अरूलाई थर्डलाई, त्यसपछि सेकेन्डलाई हाम्रो बोका छ।
जोस्। हजुर हजुर।
बोका पनि त्यही 14-15 हजारको होला सायद। हाम्रो खसी चाहिँ त्यही 35 हजारसम्मको खसी भनौँ न। त्यसमा मेडलहरू छ, त्यसमा ट्रफीहरू छैन हाम्रो यसपालि, त्यही मेडलहरू छ भनौँ न।
ए ए ए हुन्छ, हामी कुराकानी गर्छौँ अहिले फेरि गेमसँग।
हस्, धन्यवाद।
हस्। दर्शकहरू, हामी देखाउँदैछौँ तपाईँहरूलाई दानाबारीका जुन टिम भलिबल टिमका टिमहरूले काम गरिरहेको छ। र दर्शकहरू हेर्न सक्नुहुन्छ हाम्रो अहिले गेम सुरु भएको छैन। यहाँ आजको हाम्रो रेफ्री भाइ हुनुहुन्छ। नमस्कार, के छ आजको रेफ्री तपाईँ?
एकदम ठिक छ दाजु। हजुर।
किन यो वार्डको नभएर तपाईँले खेल्नु नपर्नु भयो?
हजुर।
आज तपाईँको निर्णायक नै सबै निर्णय हुन्छ होइन?
हजुर।
रेफ्रीको निर्णय नै सबै निर्णय भन्ने नै होला नि होइन?
हजुर।
भनेपछि भोलिसम्म तपाईँ बस्नुहुन्छ, कार्यक्रम त आज सकिँदैन,
हजुर। हजुर।
भोलिसम्म बस्नुहुन्छ र गेम सकाएर जिताएर जानुहुन्छ।
हजुर।
हान्ने भन्दा पनि जिताउने ठुलो भन्छन् नि हो।
हजुर।
अनि सबै वार्डको टिममा खेलिराख्दाखेरि तपाईँलाई चाहिँ खेलौँ खेलौँ जस्तो लाग्दैन?
त्यस्तो मलाई फिल हुँदैन दाइ त्यस्तो। अब आफ्नै वार्डको भएको खुल्ला भएकै।
हुन्छ नि त्यो। ए ए ए तपाईँहरू त आमचोक टिमको भोजपुर।
हजुर। हजुर, आमचोक भोजपुरी।
हुन्छ, अहिले हामी कुराकानी गर्छौँ तपाईँसँग। हस्, धन्यवाद।
हुन्छ।
दर्शकहरू हेर्न सक्नुहुन्छ खेलाडीहरू भर्खर आइसकेको छ, कालीमाटीबाट पनि आइसकेको छ, अरू खेलाडीहरू पनि बिस्तारै आउँदैछन्। र दर्शकहरू हेर्न सक्नुहुन्छ यो ग्राउन्डभित्र रहेर खेल सुरु भएको छ। यो चाहिँ सो म्याच भइरहेको छ। अब गेमकोमा चाहिँ भर्खरै जाने भनेर चाहिँ भनिएको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ र यो म्याचभित्र रहेर अहिले खेल सुरु भइसकेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, हामी देखाउँदैछौँ तपाईँहरूलाई। र दर्शकहरू यो अहिले श्री पञ्चमीको पूर्ण अवसर गरेर खेल सुरु भएको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ र यसरी खेल सुरु भइराख्दाखेरि हामी त देखाउँदछौँ। र आजको खेल वार्ड स्तरीय गेम भइरहेको छ। अहिले कालीमाटीका टिमहरू पनि आइसकेका छ र वारिपारीका अब लगभग टिमहरू आइसकेका जस्तो मलाई लाग्छ। र दर्शकहरू अब हेर्दै जानुहोस्, हामी तपाईँहरूलाई देखाउँदैछौँ। र यो गेम रहिरहँदाखेरि हामी तपाईँहरूलाई भन्छौँ र अरू गेमहरूको पनि हामी तपाईँहरूलाई लाइभ पनि आज देखाउँदछौँ। र दर्शकहरू आजको कार्यक्रम सुरु हुनुलाई अझै टाइम लाग्छ। अहिलेसम्म यो सो म्याच भइरहेको छ र सो म्याच सकेपछि चाहिँ आजको गेम सुरु हुने भनेर भनेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ र आजको कार्यक्रमसँग जोडिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म आजको कार्यक्रमदेखि मैले बिदा माग्दै गर्दाखेरि संसारदेखि हेरिराख्नुभएका सम्पूर्ण टिमलाई मैले बिदा माग्ने अनुमति माग्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।